काहीँ खोजे पाएको छैन, सानै छु म के कुरा थाहा छैन।
सामाजिक सञ्जालमा निकै चर्चामा रहेकी धादिङकी 11 वर्षीय कमला घिमिरेलाई नचिने सायदै कमै होलान्। कलिलो उमेरमै अद्भुत गायन क्षमताको कारणले चर्चामा रहेकी कमला घिमिरेको दिनानुदिन भिडियोहरू आइ नै रहेका हुन्छन्। दिनानुदिन उनका भिडियोहरू सामाजिक सञ्जाल युट्युबमा नेपालको ट्रेन्डिङमा समेत रहेका नै हुन्छन्।
आँसुले पिर्न गर सिकाउँछन् सासूले।
यता गत वर्ष सामाजिक सञ्जालमा भाइरल बनेका भीमबहादुर विक भने अहिले गुमनाम जस्तै भएका छन्। कमलाले प्रस्तुति दिइराख्ने क्रममा उनै भाइरल भीमबहादुर विक भने स्टेजको अगाडिपट्टि भागमा बसेर नियाउरो पारामा उनको प्रस्तुति निहालिरहेका थिए। स्टेजको अगाडिपट्टि बसिरहेका दर्शकहरूलाई न त उनको चासो थियो न त चिनेको जस्तो व्यवहार नै गरिरहेका थिए।
नबस्नुहोस् न, एकचोटि सबैले हात माथि गरेर हल्ला गर्नुहोस् त, कति हल्ला।
कोही व्यक्ति एकपटक भाइरल भइसकेपछि सदाबहार हुनुपर्ने होइन र उनलाई सबैले चिन्नुपर्ने र सबैले मान्नुपर्ने होइन र उनको जीवन फेरिनुपर्ने होइन र? यी यावत प्रश्न मनमा उब्जने प्रश्न हुन्। तपाईलाई के लाग्छ? प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरेर हामीलाई सब्सक्राइब गरेर बेल आइकन दबाएर पनि जोडिन सक्नुहुन्छ र यो भिडियो राम्रो लागेमा सेयर पनि गरिदिनुहोला। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्क्सन टिभी, सबैको साथ सधैँको साथ।
ए हजुर जस्तो काहीँ खोजे पाएको छैन, सानै छु म के कुरा थाहा छैन।
ए भलो हुन्न रोएको आँसुले पिर्न गर सिकाउँछन् सासूले।
कमला घिमिरे नानीलाई कतिखेर बोलाउँ? कतिखेर? राजु परियारलाई दुईजना कसरी एकैचोटि मिल्छ? अनि त्यस पछाडि तेजस रेग्मी, सुन्नु भएको छ पिँडालु भन्ने गीत कति बेला बोलाउँ? यति बेला भने हामी नौमती बाजालाई बोलाउँ है त, हुन्छ? होइन, नौमती बाजालाई बोलाउँ अनि त्यस पछाडि हामी कमलाको प्रस्तुति हेर्ने हो कि तेजस रेग्मीको हेर्ने हो कि फेरि राजु परियारको प्रस्तुति हेर्ने हो कि?
महादेव थान नौमती बाजा समूह, उहाँहरूलाई हामी पुरस्कार वितरण गर्दैछौँ र पुरस्कार वितरण गरिदिनुको लागि यति बेला
कालिका मिडियाका प्रबन्ध निर्देशक, पूर्व मन्त्री एवं वरिष्ठ समाजसेवी आदरणीय श्री विक्रम पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो लैदिनु होला प्लिज। बसै सारे रे बसै सारे रे गैडाकोटी मायाले माया मारेर यो आउन लागेको गीत यहाँहरूलाई सुनाउँदै हामी दोहोरी आदरणीय बुवा अमर वीरको कमान्डमा हामी गाउँदैछौँ। त्यो लास्ट बसै सारे रे यो भर्खर मेरो आफ्नै।
लास्टको तमघास लेखिया छ। र हुन त दसैँ आइसक्यो, दसैँभित्रै छौँ हामी। दसैँको गीतहरू पनि धेरै थिए, तर समयको पाबन्दीले घेरेको छ मलाई आज। त्यस कारणले पनि सर त्यहाँ तमघास लेखिएको छ
यति बेला फेसबुक लाइभ हेरिराख्नु भएको छ राज टाङ्गीले यति बेला हेर्नु भएको छ। जस्तै सन्दीप भट्ट मेरो मित्र अहिले अस्ट्रेलिया हुनुहुन्छ, उहाँले हेर्नु भएको छ।
लास्टको अन्तिम।
भट्ट हेर्नु भएको छ, मिना पौडेलले आफ्नो मित्रहरू पनि हेर्नु भएको छ। हामी यति बेला नेपालकै सर्वोत्कृष्ट रेडियो मध्येको एक र नेपालकै सर्वोत्कृष्ट रेडियो
र यस पछाडि समय भएसम्म मैले कमलासँग दोहोरी गाउने पनि विचार गरेको थिएँ, तर समय सकियो।
लाई कालिका एफएम
अब युट्युबमै हेरेर चित्त बुझाउनु पर्नेछ।
बेलबहादुरको 17औं वार्षिकोत्सवको अवसरमा जोडिराखेको छौँ।
कमलासँग होइन, म त अलि उहाँको हमलामा परिसकेको छु।
तपाईँले केही भिडियोहरू चाहिँ तपाईँले अनलाइन टिभीमा केही समयपछि र आज भोलि हेर्न सक्नुहुन्छ।
सर भयो लास्टको।
हे जहिले पनि पराउँछौ रुनी, जति माया गरे नि नहुने, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। एकचोटि सबैको ताली जाओस् न।
एकदमै एकमुष्टमा जोरदार तालीले स्वागत गरौँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। बहिनीसँग समय रह्यो भने दोहोरी गाउँला। इन्द्रेणीमा हामीले दोहोरी गाएको थियौँ, कतिपयले हेर्नु पनि ए बिर्स्यौ कि मायाले मैले लाएको गुण, त्यो पनि गाउने छु म एकछिनपछि समय रहेको खण्डमा। यति बेला भने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कालिका एफएम परिवारलाई, कालिका मिडिया परिवारलाई पनि धन्यवाद। विशेष हाम्रो प्रकाश भाइलाई यहाँ कोर्डिनेसन गर्नुहुने उहाँलाई पनि धन्यवाद दिँदै म ओजेलमा पर्न चाहन्छु। नमस्ते।
मैले सिर्जना गरेको गीत भगेरी चरी, जो आज सँगै हुनुहुन्छ मेरो आदरणीय दाइ राजु अनि प्यारी बहिनी भगेरी गीत, जुन गीत गाएर बहिनीले एउटा आफ्नो एउटा कलालाई मेरो सिर्जनामा गाएर उहाँले एकदम आफ्नो कलालाई र मलाई पनि अलिकति एउटा प्लस गरिदिनु भएको छ। मेरो प्यारो बहिनी अगाडि आइदिनुहोस् बहिनी। कमला, यिनलाई सबैले जोरदार ताली ल बहिनीलाई। Thank you.
Thank you.
बहिनीको यो प्रतिभा, यो क्षमता, यो एउटा ढुक्क, एउटा आत्मविश्वासको यो हामीले सबैले कदर गरेका छौँ र आगामी दिनमा बहिनीले अत्यन्तै नेपाली लोकदोहोरी क्षेत्रलाई यिनले एउटा स्थानमा लैजानेछन्। जसरी हाम्रो यहीँ हुनुहुन्छ अमर बिरही दाई, राजु दाई, उहाँहरूबाट अझ अग्रजबाट सुरु गरेको कुरालाई हामी हुँदै यो बहिनीको यो पुस्ता यो पुस्तामा आइसकेको छ। हामी सबैले उहाँलाई एउटा आशीर्वाद दिनुपर्छ र साथ दिनुपर्छ, हो कि होइन? ल, अब भने मैले भगेर गीत गाउँछु र स्टेजमा आशिष सम्पूर्ण आदरणीय महानुभावहरूलाई मैले फेरि पनि नमस्कार नमन टक्राउँदै, समय धेरै छैन। कुन गीतमा नाच्ने पहिला, भगेरीमा कि पिँडालुमा? कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी। सुन्नु भएको छ नि होइन? भगेरी, त्यो भगेरी गाउने भगेरो म यो पछिल्लो समयमा त कमलाले गाएको छ, कमला भगेरी भएको छ होइन। हाम्रो दाइलाई पनि म एकदम सपोर्ट गर्न चाहन्छु। दाइले धेरै ठाउँमा दोहोरी गाएर मलाई, तेजस भाइलाई एकदम सपोर्ट गरे जस्तो लाग्छ। पिँडालु गीत, पिँडालु खुल्केर काँटा त्यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बेइमानी बैसाले झुक्क्याउला। वास्तवमा पैसाले झुक्काउने होइन र? हो नि।
साथीभाइ, जमघट, बर्थडे पार्टी, इन्गेजमेन्ट, विवाह, व्रतबन्ध, सभा समारोहका लागि विभिन्न भेराइटीका केक, आइसक्रिम, बरफ चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। Brothers bakery cafe, proprietor Kushal Adhikari, सम्पर्क नम्बर 9845350506, रणपा 16, पिठुवा हाई स्कुल रोड। ग्राहकको सन्तुष्टि हाम्रो सेवा। पुनश्च हामी कहाँ खाजाको लागि मिठो दुलो पाइनुको साथै फ्री होम डेलिभरीको पनि व्यवस्था छ।